एन्सर के होला? Zero inductive effect is exerted by. क्वेसनले के भनेको, तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको जिरो इन्डक्टिभ इफेक्ट हुन्छ भन्ने सोध्यो भने डाउट नै छैन, एकदमै सजिलो क्वेसन। हाम्रो के हो? हाइड्रोजन। इन्डक्टिभ इफेक्ट दुई किसिमको हुन्छ, एउटा प्लस I effect, अर्को minus I effect. Plus I इफेक्टले acidic character बढाउँछ भने माइनस I इफेक्टले के गर्छ? एसिडिक क्यारेक्टर। प्लस I इफेक्टले acidic character घटाउँछ भने, प्लस I इफेक्टले acidic character घटाउँछ भने माइनस I इफेक्टले acidic character बढाउँछ। Dehydration of alcohol involves the free radical, carbonium ion, carbanion ion, carbene. कुन होला? सेकेन्ड नम्बरको क्वेसनको एन्सर भन प्लिज। सेकेन्ड नम्बरको क्वेसनको एन्सर भन प्लिज तिमीहरूले मलाई। हाम्रो एन्सर के हुन्छ होला सेकेन्ड नम्बरको क्वेसनको एन्सर? डिहाइड्रेसन अफ अल्कोहल भनेको छ। डिहाइड्रेसन अफ अल्कोहल भनेको एसिड क्याटालाइज्ड रियाक्सन हो। डिहाइड्रेसन अफ अल्कोहल भनेको के हो त? डिहाइड्रेसन अफ अल्कोहल भनेको एसिड क्याटालाइज्ड रियाक्सन हो। जस्तै मैले यहाँ के लेख्न सक्छु भने, याद गर, अल्कोहल भनेको CH3 CH2OH। Dehydration of अल्कोहलमा हामीले जहिले पनि के युज गरेको हुन्छौँ? अल्कोहललाई डिहाइड्रेसन गर्नको लागि हामीले कङ्क H2SO4 use गर्छौँ, H2SO4 use गर्छौँ, यो याद गर। अनि हामीलाई के थाहा छ भने अक्सिजनमा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। H2SO4लाई डिसोसिएट गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ न त? त्यहाँबाट हाम्रो के आउँछ? H plus र याद गर HSO4- आउँछ। H2SO4लाई डिसोसिएट गर्यो भने लोन पेयर अफ इलेक्ट्रोनले जहिले पनि कसलाई तान्ने भयो? याद गर, लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच, इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई तान्छ। इलेक्ट्रोन डिफिसियन्टलाई तान्यो भने जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज आउँछ। CH3, मैले के लेखेँ? CH2, यो अक्सिजनले इलेक्ट्रोन दिएको छ। अक्सिजनले इलेक्ट्रोन दिएको छ भने त्यसलाई हामीले के भन्यो? जसले इलेक्ट्रोन दिएको छ त्यसमा कुन चार्ज आउँछ? Plus charge. मैले यहाँ के लेखेँ? H2, के लेखेँ? हाइड्रोजन लेखेँ। अब याद गर, यसलाई हामीले के भन्यो? प्रोटोनेटेड अल्कोहल भन्यो। यसलाई हामीले सिम्पली के भन्यो? प्रोटोन एक्सेप्ट गरेको छ नि त, H plus accept गरेको छ, यो प्रोटोन हो, प्रोटोनेटेड अल्कोहल हो। यसलाई हामीले सिम्पली के भन्यो? प्रोटोनेटेड अल्कोहल भन्यो, प्रोटोनेटेड अल्कोहल भन्यो। अब याद गर, प्रोटोनेटेड अल्कोहल भन्यो। यो वाटर मोलिकुल, यो भनेको गुड लिभिङ ग्रुप। हिट गर्छौँ, हिट गर्ने बित्तिकै यहाँबाट के बाटो लाग्छ? वाटर मोलिकुल बाटो लाग्छ। यहाँबाट के निस्किन्छ? H2 निस्क्यो। के निस्क्यो? H2 निस्क्यो। अब हेर, H2 water molecule निस्किँदाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? यो CH3लाई मैले के लेख्न सक्छु? CH2H लेख्न सक्छु, CH2H लेख्न सक्छु। अनि मैले यहाँ के लेख्छु? CH2+ लेख्छु। यसलाई हामीले ब्यालेन्स गर्दैछौँ, ब्यालेन्स गर्दैछौँ। ब्यालेन्स गर्दाखेरि हेर है त, यो प्लसलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन दिन्छ। इलेक्ट्रोन दिँदाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? H minus निस्किन्छ। के निस्किन्छ? H minus निस्किन्छ। याद गर, हेर त, H plus निस्किन्छ। अब यहाँबाट हाम्रो के आउँछ? CH2 double 1 CH2 आउँछ। अल्कोहललाई डिहाइड्रेसन गरे नि के आउँछ? अल्किन आउँछ। अब याद गर, यो हाम्रो के हो? कार्बोक्याटायन हो। यो भनेको हाम्रो के हो? कार्बोक्याटायन हो। प्रोडक्ट बन्नुभन्दा अगाडिको स्टेपहरूलाई हामीले के भन्यो? इन्टरमिडिएट भन्यो। प्रोडक्ट बन्नुभन्दा अगाडिको स्टेपहरूलाई हामीले के भन्यो? इन्टरमिडिएट भन्यो। डिहाइड्रेसन अफ अल्कोहलमा इन्टरमिडिएट के रहेछ? प्रोटोनेटेड अल्कोहल र के रहेछ? कार्बोक्याटायन रहेछ। कार्बोक्याटायनलाई के पनि भन्छ? कार्बोनियम आयन पनि भनिन्छ। कार्बोक्याटायनलाई हामीले के पनि भन्छौँ भने कार्बोनियम आयन पनि भन्छौँ।
नो डाउट यसमा हाम्रो कार्बोनियम आयन भयो। अब हेर त, dehydration of alcohol is initiated by the formation of भनेको भए हाम्रो एन्सर के हुन्थ्यो? Dehydration of alcohol is formed by the initiation of भनेको भए हाम्रो एन्सर के हुन्थ्यो? हाम्रो एन्सर के हुन्थ्यो मलाई बताइदियो प्लिज। प्रोटोनेटेड अल्कोहल हुन्थ्यो। Dehydration of alcohol is initiated by भनेको भए हाम्रो एन्सर के हुन्थ्यो त? प्रोटोनेटेड अल्कोहल हुन्थ्यो। इनिसियल स्टेपमा प्रोटोनेटेड अल्कोहल बन्छ, त्यो पछाडि मात्र के बन्छ? कार्बोक्याटायन बन्छ। यो अनुसार हेर्दाखेरि हाम्रो के भयो? Option B is the correct answer. बुझ्यौ? हेर त, हामीले एउटै क्वेसनबाट कति धेरै कुराहरू सिकेको छौँ। याद गर, dehydration of alcohol is initiated by लेखिदिनु पर्दैन होला। Dehydration of alcohol is initiated by भनेर सोधिने प्रोटोनेटेड अल्कोहल। बुझ्यौ? लेखिदिने यो पनि ल ठिकै छ नि त, के फरक पर्छ र, मैले लेखिदिइहालेँ, तिमीलाई लेख्न मन लाग्छ भने लेखिदिने मैले। Dehydration of alcohol is dehydration of alcohol, dehydration of alcohol is formed by, dehydration of alcohol is initiated by the formation of के हो भन त? Formation of protonated alcohol, protonated alcohol. अब भयो, अब बुझ्यौ? प्रोटोनेटेड अल्कोहल बुझ्यौ? बुझ्यौ भने यस भन त, अगाडि बढ्छु म। प्रोटोनेटेड अल्कोहल भनेको यो हो नि त। प्रोटोनेटेड अल्कोहल भनेको याद गर यो थियो। प्रोटोनेटेड अल्कोहल भनेको यो, प्रोटोनेटेड अल्कोहल भनेको यो, यो हो प्रोटोनेटेड अल्कोहल। बुझ्यौ? बुझ्यौ? ओके, प्रोटोनेटेड अल्कोहल बुझ्यौ हैन? ल हेर, methyl chloride react with solution of aqueous, याद गर, solution of NaOH by the mechanism भनेको छ। हाम्रो एन्सर के होला यसमा? हेर त, तिमीले के याद गर्नुपर्छ भने यसमा तिमीले याद गर्न पर्ने कुरा छ क्या? Alkyl halide, alkyl halide, alkyl halide, alcohol र अल्काइल हेलाइड, याद गर, अल्कोहल, अल्काइल हेलाइड, अल्कोहल र derivative of carboxylic acid, carboxylic acid and carboxylic acid and its carboxylic acid and its derivative, carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो? देखाउने याद गर, एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन मेनली दुई किसिमको हुन्छ, एउटा SN1 reaction mechanism, अर्को SN2 reaction mechanism. SN1 reaction मेकानिजममा intermediate के हुन्छ? कार्बोक्याटायन हुन्छ। इन्टरमिडिएट के हुन्छ? कार्बोक्याटायन हुन्छ। SN2 रियाक्सनमा इन्टरमिडिएट होइन, याद गर, यसमा के भन्छ? ट्रान्जिसन स्टेट भन्छ। याद गर, अल्काइल हेलाइड कति किसिमको हुन्छ? तीन किसिमको, primary, secondary and tertiary alkyl halide. कसको कार्बोक्याटायन मोर स्टेबल हुन्छ? 3 डिग्री, त्यो पछाडि 2 डिग्री अल्काइल हेलाइड, त्यो पछाडि 1 डिग्री अल्काइल हेलाइडको कार्बोक्याटायन के हुन्छ? मोर स्टेबल हुन्छ। सबैभन्दा मोर स्टेबल 3 डिग्री, त्यो पछि 2 डिग्री, त्यो पछि 1 डिग्री कार्बोक्याटायन हो। यो भनेको याद गर, it is the stability of के हो त?
It is the stability order of carbocation. यो भनेको कार्बोक्याटायनको के हो भन त? स्टेबिलिटी अर्डर हो। यो भनेको के रहेछ? कार्बोक्याटायनको के रहेछ? स्टेबिलिटी अर्डर रहेछ। अब तिमीले याद गर्न पर्यो प्लिज, हामीले के याद गर्न पर्यो नि, जसको कार्बोक्याटायन मोर स्टेबल हुन्छ नि, जसको कार्बोक्याटायन मोर स्टेबल हुन्छ नि, हो त्यो चाहिँ के हुन्छ भन त? त्यो चाहिँ के हुन्छ? जुन अल्काइल हेलाइडको कार्बोक्याटायन मोर स्टेबल हुन्छ त्यो SN1 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। त्यसो भए तिमीले याद गर्नु पर्यो 3 डिग्री अल्काइल हेलाइड भनेको आरएक्स लेखेपछि सर्कटमा 3 डिग्री अल्काइल हेलाइड भनेको जहिले पनि के हुन्छ? SN1 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। 3 डिग्री अल्काइल हेलाइड भनेको के हुन्छ? SN1 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। 2 डिग्री अल्काइल हेलाइड जुन छ, 2 डिग्री अल्काइल हेलाइड भनेको के हुन्छ? 2 डिग्री अल्काइल, याद गर, अर्को भनेको 1 डिग्री अल्काइल हेलाइड हेर, 1 डिग्री अल्काइल हेलाइड भनेको के हुन्छ न त? 1 डिग्री अल्काइल हेलाइड अर्थात् मिथाइल हेलाइड भनेको के हुन्छ? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। यो 2 डिग्री अल्काइल हेलाइड भनेको के हो? दही चिउरे। यो भनेको याद गर, दही चिउरे भनेको यो SN1 reaction मेकानिजमबाट पनि प्रोसिड हुन्छ। याद गर, मैले के छु, यो याद गर, यो अल्काइल हेलाइड जुन छ यो भनेको हाम्रो के हुन्छ? SN1 reaction मेकानिजमबाट पनि प्रोसिड हुन्छ। यो भनेको हाम्रो के हुन्छ? SN2 reaction मेकानिजमबाट पनि के हुन्छ? प्रोसिड हुन्छ। SN1 reaction मेकानिजमबाट पनि प्रोसिड हुन्छ, SN2 reaction मेकानिजमबाट पनि प्रोसिड हुन्छ। कुन चाहिँ alkyl halide both SN1 as well as SN2 reaction मेकानिजमबाट proceed हुन्छ भने सोधिने सेकेन्डरी अल्काइल हेलाइड। अब याद गर, मिथाइल हेलाइड र primary alkyl halide always proceeds through SN2 reaction mechanism, always proceeds through SN2 reaction mechanism. यहीसँग रिलेटेड अरूको पनि क्वेसन छ, हामी डिटेलमा पछि डिस्कसन गरौँ। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यसमा हामीले धेरै कुरा सिकिरहेको छौँ एउटै रियाक्सनबाट हेरेर, एउटै क्वेसनबाट। अब हेर, halogenation of alkane takes place through the intermediate भनेको छ, हाम्रो एन्सर के होला? ओके, अब तिमीले याद गर, कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि त्यो कम्पाउन्डमा के हुनुपर्छ? HELP हुनैपर्छ, हो कि न? यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ त? HELPL छ भने त्यो जहिले पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। HELPL। H भनेको एकदमै हाई टेम्परेचर युज गरेको छ, एकदमै हाई हिट युज गरेको छ भने हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एल भनेको लाइट, लाइट भनेको सनलाइट, भनेको सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पेरो अक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेको छ भने त सबसे बेस्ट भइहाल्यो, त्यो पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भन्नाले अल्केनलाई भन्न खोजेको। Each and every type of chemical reaction of alkane always proceeds to the free radical mechanism. तिमीले केमिकल रियाक्सन प्र्याक्टिस गर्दै गर्दै जाँदा, क्वेसन प्र्याक्टिस गर्दै गर्दै जाँदा कुनै एक ठाउँमा मात्रै पनि तिम्रो आँखाले के देख्यो? अल्केन देख्यो नि ढुक्क हुनु, त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनएस भनेको के हो? नन पोलार सल्भेन्ट हेर, एनएस भनेको के हो रे? नन पोलार सल्भेन्ट हो। नन पोलार सल्भेन्टको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ प्राय। त्यो भनेको CCl4 हुन सक्छ, ड्राई इथर हुन सक्छ, CCl4, dry ether आदि हाम्रो के हो? नन पोलार सल्भेन्ट हो। बुझाएको छ यहाँसम्म? यहाँसम्म बुझाएको छ भने यहाँसम्म प्लिज। ओके, अब मलाई बताइदेऊ है त, वुर्ज रियाक्सनमा ड्राई इथर युज गरिन्छ हो कि होइन? वुर्ज रियाक्सनमा के गरिन्छ? ड्राई इथर युज गरिन्छ। त्यसो यो वुर्ज रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। वुर्ज रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। त्यस्तै अर्को तिमीले याद गर्न पर्यो anti Markovnikov's reaction. Anti Markovnikov's reaction बुझ्छौ होइन? सर्टकटमा लेखेको एन्टी मार्कोनिकोभ्स रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ।
कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन याद गर। कोल्स इलेक्ट्रो एन्टी मार्कोनिकोभ रियाक्सनमा पेरोक्साइड हुन्छ, त्यही कारणले यो के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। भने के लेखे? Kolbe's electrolytic reaction. Kolbe's electrolytic reaction पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। त्यस्तै अर्को याद गर, Hunsdiecker reaction, Hunsdieckers reaction पनि, हन्स डिकर रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हन्स डिकर रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हन्स डिकर रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। यो कुरा तिम्रो दिमागमा जहिले पनि सेट हुनु पर्यो। वुर्ज रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। Anti Markovnikov's reaction due to peroxide, यो पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा इलेक्ट्रोलाइसिस युज गरिन्छ, इलेक्ट्रिसिटी करेन्ट पास गरिन्छ, त्यो पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हन्स डिकर रियाक्सन पनि के हुन्छ त? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। तिमीलाई सोध्न सक्छ which of the following reaction occurs through free radical mechanism भनेर सोध्यो भने कम्तीमा पनि तिम्रो दिमागमा यति कुरा चाहिँ सेट भइराख्न पर्यो। यो पनि बुझ्यो भने यस भन। बुझिएको हो? अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा गएँ म। Okay, removal of hydride ion from CH4 will give भनेको छ। हाइड्राइड आयन रिमुभ गर्यो भने यहाँबाट के बन्छ भनेको छ। हाम्रो एन्सर के हो? Option A, B, C, D. Methane भनेको के हो? CH4। Methane भनेको के हो त? CH4। यसलाई हेर, यहाँबाट हामीले के गर्ने? हाइड्राइड आयन पठाउने, हाइड्राइड आयनलाई रिमुभ गर्ने। हाइड्राइड आयन भनेको इलेक्ट्रोन लिएर जाने कि इलेक्ट्रोन दिएर जाने हो? यहाँबाट त यो हाइड्रोजनले इलेक्ट्रोन लिएर जान्छ। अब यो हाइड्रोजनले इलेक्ट्रोन लिएर गयो भने हाइड्रोजन प्लस भएर निस्किन्छ कि माइनस भएर निस्किन्छ? हाइड्रोजन प्लस भएर निस्किन्छ कि माइनस भएर निस्किन्छ? माइनस हो। हाइड्रोजन माइनस भएर निस्किन्छ भने त्यसलाई हामीले हाइड्राइड आयन भन्ने हो। यहाँबाट हाइड्राइड आयन निस्क्यो भने एच माइनस निस्क्यो भने त्यहाँ के बाँकी रहन्छ? CH3 plus बाँकी रहन्छ। के बाँकी रहन्छ? CH3 plus बाँकी रहन्छ। भनेपछि हाम्रो एन्सर के हो? Methyl carbocation is the correct answer. हाम्रो एन्सर के रहेछ? Methyl carbocation is the correct answer. यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझेको नि यस भन प्लिज। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझेको छौ? ओके, अब हेर, which of the following is always taken as substituent in the nomenclature? Which of the following is taken as substituent in nomenclature? Hydrogen electron लिएर गर्ने H minus हो कि हाइड्राइड भनेको त H minus होइन र? हाइड्राइड भनेको H minus हो नि त। हेर, हाइड्राइड भनेको के H minus हेर, हाइड्राइड भनेको H minus हो है। हाइड्राइड भनेको H minus हो। हामीलाई दिएको गिभन कम्पाउन्डबाट H minus हटायो भने के निस्किन्छ भनेको। अब याद गर, यहाँबाट H minus निस्क्यो, यहाँबाट हाम्रो के निस्क्यो? H minus निस्क्यो भने माइनस निस्क्यो भने प्लस हुनुपर्छ हो किन? हाइड्रोजन इलेक्ट्रोन के भयो? लिएर गयो भने अब के हुन्छ र त? त्यो कारणमा पोजिटिभ चार्ज आउँछ होइन र? बुझ्यौ अब? ओके, मलाई बताइदिउ, which of the following group is always taken as substitute in the के भनेको छ? नोमेनक्लेचर भनेको छ। मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ? Which of the following group is always taken as substitute in nomenclature भनेको छ। हाम्रो एन्सर के हुन्छ होला प्लिज? सब्स्टिट्युटको रूपमा हेर त, सब्स्टिट्युटको रूपमा हेर न, यो CHO, यो NH2 भनेको अमिनो ग्रुप हो, यो फङ्सन ग्रुप हो, अमाइनको फङ्सन ग्रुप। यो CN भनेको के हो? साइनो ग्रुप। यो भनेको नाइट्राइल हो, नाइट्राइल हो। यो CHO भनेको के? अल्डिहाइड ग्रुप, AL हो। NO2लाई होइन र हामीले जहिले पनि सब्स्टिट्युटको रूपमा युज गर्ने, NO2 is the correct answer हो नि, होइन त? NO2लाई त जहिले पनि हामीले के गर्छौँ? नोमेनक्लेचरमा सब्स्टिट्युटको रूपमा लेख्छौँ अलवेज।
NO2 लाई हामीले केसको रूपमा लिने हो? सब्स्टिट्युन्टलाई लिने हो। अरू सबै फङ्सनल ग्रुपको रूपमा युज गरिन्छ। यसलाई हामीले केसको रूपमा युज गर्छौँ? अलवेज सब्स्टिट्युन्टको रूपमा युज गर्छौँ। केसको रूपमा युज गर्छौँ? अलवेज सब्स्टिट्युन्टको रूपमा के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। यो क्वेसनको एन्सर बताइदियो प्लिज मलाई। हाम्रो एन्सर के हुन्छ ल प्लिज मलाई बताइदियो। First tell me. The IUPAC name of the compound is. एकदम सोचेर एन्सर भन्न प्लिज, यतिकै हातमा एन्सर भन्न पाउँदैन। के हो मलाई बताइदियो प्लिज, एन्सर के हो? Option A, B, C, D. Which one is the most appropriate option for this question? Please tell me. Option D होला। एकचोटि चेक गरौँ। यसमा हेर, यो स्टरबाट सोधेको क्वेसन हो। स्टर भनेको आरसी, याद गर आरसी डबल वन ओ, याद गर यो भनेको हाम्रो के हो? ओ आर हो, यो स्टर हो। स्टरको नोमेनक्लेचर गर्दाखेरि सबभन्दा सुरुमा अल्काइल ग्रुप लेख्ने, सबभन्दा सुरुमा अल्काइल ग्रुप लेख्ने, यो अल्काइल ग्रुप हो। यो भनेको हाम्रो के हो त? अल्काइल ग्रुप हो। यो अल्काइल हो, अल्काइल हो, अल्काइल हो। यति पार्टलाई हामीले के भन्ने हो? यति पार्टलाई हामीले अल्क्यानोइड भन्ने हो। के भन्ने? अल्क्यानोइड भन्ने हो। हामीले के लेख्छौँ? पहिला अल्काइल पार्ट लेख्छौँ, अल्कोक्सी ग्रुपको अल्काइल पार्ट लेख्छौँ। अल्काइल पार्ट पछाडि हामीले के लेख्ने? अल्क्यानोइड लेख्ने हो। के लेख्ने हो? अल्क्यानोइड लेख्ने हो। के लेख्ने हो? अल्क्यानोइड लेख्ने हो। जस्तै एउटा नाम हामीले एउटा नोमेनक्लेचर लेखिहालौँ। एउटा नोमेनक्लेचर मैले के लेखेँ भने एच, एच मैले के लेखेँ? सी, एच सी ओ, मैले के लेख्छु यहाँ? ओ सी टू एच फाइभ। मलाई बताइदेऊ यसको नोमेनक्लेचर के हुन्छ प्लिज। यसको नोमेनक्लेचर के हुन्छ बताऊ प्लिज फास्ट। यसको नोमेनक्लेचर के हुन्छ होला? यसमा हेऱ्यो भने हामीलाई थाहा छ यति पार्टलाई तिमीले के भन्छ? इथाइल भन्छ। सुरुमा हामीले याद गरेर अल्कोक्सी पार्टको अल्काइल ग्रुपलाई लेख्ने हो भने याद गर यसको नाम के हुने भयो? इथाइल हुने भयो, इथाइल हुने भयो, इथाइल हुने भयो। अब हेर हामी यसमा जाउँ। यति पार्टलाई तिमीले के भन्छौ? अल्क्यानोइड। कतिवटा कार्बन छ? एउटा, एउटा कार्बन छ भने के भन्ने? मिथानोइड, इथाइल मिथानोइड भन्ने। यसको नाम बुझ्यौ के लेख्ने रहेछ? इथाइल मिथानोएट, इथाइल मिथानोएट। यसलाई हामीले के भन्ने रहेछ? इथाइल मिथानोएट भन्ने रहेछ। के भन्ने रहेछ? इथाइल मिथानोएट भन्ने रहेछ, इथाइल मिथानोएट। अब कन्फ्युजन छ र? अब जहाँसम्म लाग्छ कन्फ्युजन छैन जस्तो लाग्छ र कन्फ्युजन छ र छैन होला भनेपछि र अब हामीले नम्बरिङ गर्दाखेरि हामीले जहिले पनि कार्बन कन्टेनिङ फङ्सन ग्रुपबाट नम्बरिङ गर्ने। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। भनेपछि याद गर सबभन्दा सुरुमा सब्स्टिट्युन्ट लेखिन्छ। यहाँ के छ न त? याद गर सबभन्दा सुरुमा हामीले के गर्ने? अल्कोक्सी पार्टको हामीले के गर्ने? अल्काइल पार्ट लेख्ने हो। अल्कोक्सी पार्टको हामीले अल्काइल पार्ट लेख्दाखेरि, अल्कोक्सी पार्टको हामीले अल्काइल पार्ट लेख्दाखेरि यसलाई तिमीले के भन्छ? इथाइल भन्छ। यसलाई तिमीले के भन्छ? इथाइल भन्छौ, राइट। यसलाई तिमीले के भन्यो? इथाइल भन्यो। यसलाई तिमीले के भन्यो? इथाइल भन्यो हो। यसलाई तिमीले के भन्यो? इथाइल भन्यो, इथाइल भन्यो। अब हेर कतियौँ पोजिसनमा हाम्रो त मिथाइल ग्रुप छ। यहाँ 3 पोजिसनमा मिथाइल ग्रुप छ। 3 पोजिसनमा मिथाइल ग्रुप छ भने याद गर यो के भयो? 3 मिथाइल भयो। के भन त? 3 मिथाइल भयो कि भएन? के भएन त यहाँ? 3 मिथाइल भयो या भएन? भयो। ओके, यहाँ के लेखे? यहाँ 3 मिथाइल भयो, 3 मिथाइल भयो। टोटल कतिवटा कार्बन छ यहाँ? टोटल कतिवटा कार्बन छ? 4वटा कार्बन छ। टोटल 4वटा कार्बन छ भने अब के हुने भयो? टोटल 4वटा कार्बन छ भने के हुने भयो? ब्युट हुने भयो। के हुने भयो? ब्युट हुने भयो, ब्युट हुने भयो। बुझ्यौ के हुने भयो त? ब्युट हुने भयो। अब याद गर डबल बन्ड कति पोजिसनमा छ? 3 पोजिसनमा छ। डबल बन्ड याद गर त कति पोजिसनमा छ?
3 पोजिसनमा छ भने याद गर, डबल बन्ड त यहाँ तिमीले देखाएको छौ नि त, 3 पोजिसनमा छ भने ओके, मैले के लेखेँ? 3 EN लेखेँ, 3 EN लेखेँ। यो हामीलाई के सोधेको हो? यो हामीलाई के सोधेको हो? इस्टर हो। इस्टर भन्ने नामको पछाडि के आउँछ? OATE आउँछ। के आउँछ न त? OATE आउँछ। बुझ्यौ? यसको नाम पनि बुझ्यौ भने यस भन प्लिज। यसको नाम बुझ्यौ भने यस भन। म अप्सन डीमा गएँ। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझेको छ होइन? Okay, addition of sulphur monoxide to, addition of के भनेको छ? सल्फर मोनोक्साइड टु इथेन भनेको छ। क्वेसन नै मिस्टेक भएछ यहाँ त। इथेन हुँदैन यहाँ, इथिन हुन्छ हेर, इथिन हो हेर। इथेनमा त सल्फर मोनोक्साइडको एडिसन कसरी गर्छौ र तिमीले? इथिन हो हेर। मैले के लेखेँ? इथिन लेखेँ। अब हाम्रो एन्सर के हुन्छ होला? Addition of sulphur monoxide to ethane, हेर त इथिन यिल्ड्स भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? सल्फर मोनोक्साइड, इथिनमा हामीले के गर्ने? सल्फर मोनोक्साइडको एडिसन गर्ने। मैले के गर्छन्? इथिन। मैले के गर्छु यहाँ? 2 मलिकुल्स अफ इथिन लिएँ। इथिनलाई केसँग रियाक्सन गर्ने थाहा छ? सल्फर मोनोक्लोराइडसँग हामीले के गर्ने? रियाक्सन गर्ने। सल्फर मोनोक्लोराइडसँग रियाक्सन गर्ने र सल्फर मोनोक्लोराइडसँग रियाक्सन गर्ने भनेको छु मैले। यसमा र त सल्फर मोनोक्लोराइडसँग रियाक्सन गर्ने भनेको छु। सल्फर मोनोक्लोराइड भनेको S2Cl2 हेर, यो S2Cl2 2 2 काट्यो भने के हुन्छ? HCl हुन्छ। त्यही माथि पनि यो सल्फर क्लोराइड भने के हुन्छ? डाइमर फर्ममा एक्जिस्ट हुन्छ। यहाँ दुईटा सल्फर भएको कारणले गर्दाखेरि हामीले यहाँ के युज गर्न सक्छ? 2 लेख्न सक्छौँ, 2 लेख्न सक्छौँ। रियाक्सन कसरी लेखाउने? यो दुईवटा क्लोरिन मध्ये, दुईटा क्लोरिन मध्ये एउटा क्लोरिनलाई माथिको कार्बनमा लगेर टाँस्दियौ, एउटा क्लोरिनलाई माथिको कार्बनमा लगेर टाँस्दियौ, के हुन्छ? CH2Cl हुन्छ। अनि याद गर, यो दुईवटा के छ न त? दुईवटा सल्फर मध्ये के गर? एउटा सल्फरलाई अर्को कार्बनमा लगेर टाँस्दियौ, एउटा सल्फरलाई अर्को कार्बनमा लगेर टाँस्दियौ। यसरी लेखेँ। यसरी लेखेर अर्को मैले के लेख्दैछु यहाँ? CH2 लेखेँ। मैले के लेखेँ यहाँ? CH2 लेखेँ। के लेखेँ मैले यहाँ? CH2 लेखेँ। हामीले 2 मलिकुल युज गर्ने, एउटा मलिकुल युज भइसक्यो, अर्को मलिकुल लेख्ने। अब हेर त मैले फेरि यहाँ के लेखेँ? CH2 लेखेँ। अब हेर त बाँकी भएको एउटा क्लोरिनलाई पनि माथिको कार्बनमा लगेर टाँस्यो, के बाँकी रहेको छ जम्मा? अब एउटा सल्फर बाँकी रहेको छ। यो सल्फर पोइजन हुन्छ र। अब हामीले नोमेनक्लेचर, अब हामीले यसको नाम लेख्ने। नाम लेख्दाखेरि यो सल्फरलाई तिमीले रिफरेन्स एटम मान्यो नि, यो अल्फा कार्बन हो, यो अल्फा कार्बन हो नि, यो हाम्रो के हो? अल्फा ड्यास हो। यो भनेको हाम्रो के हो? अल्फा ड्यास हो। याद गर, यदि यो बिटा हो भने यसको नाम के हो? यो बिटा ड्यास हो। यसको नाम के हो? बिटा ड्यास हो, बिटा ड्यास हो। त्यसो यसको नाम के हुने भयो? Beta beta dash, beta beta dash dichloro, beta beta dash, beta र बिटा पोजिसनमा दुईवटा क्लोरिन छ, बिटा बिटा ड्यास डाइक्लोरो। कतिवटा इथाइल ग्रुप छ टोटल यहाँ? दुईटा। Beta beta dash dichloro diethyl, diethyl मैले के लेखेँ? सल्फाइड लेखेँ, डाइथाइल सल्फाइड लेखेँ, डाइथाइल सल्फाइड। यो भनेको हाम्रो के हो? हाइली पोइजनस ग्यास हो। यो भनेको हाम्रो के हो रे? हाइली पोइजनस ग्यास हो। र यो भनेको हाम्रो के हो? हाइली पोइजनस ग्यास हो। यो भनेको के रहेछ? Highly poisonous gas हो। र यो ग्यास कहाँ कहिले युज गरेको थियो? फर्स्ट वर्ल्ड वारमा युज गरेको थियो। This gas was used in First World War. First world वारमा use गरेको ग्यासको नाम के हो भनेर सोध्यो भने मस्टार्ड ग्यास हो। याद गर, हामीले एन्सर केसमा टिक लाउने रहेछ? मस्टार्ड ग्यासमा एन्सर टिक लाउने रहेछ। तिम्रो दिमागमा सेट होस्, यो लुइसाइड ग्यास जुन छ, लुइसाइड ग्यास भनेको चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। यो भनेको चाहिँ के हो त? लुइसाइड ग्यास भनेको सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। सेकेन्ड, याद गर, सेकेन्ड वर्ल्ड वारमा युज गरेको ग्यास हो। यो लुइसाइड ग्यास भनेको 4 times more poisonous than lewisite gas. याद गर त, यो के रहेछ त? यो भनेको this gas is 4 times more poisonous, 4 times more poisonous, 4 times more poisonous than, 4 times more poisonous than के हो न त? 4 times more poisonous than mustard gas. 4 times more poisonous than के रहेछ न त? मस्टार्ड ग्यास रहेछ। 4 times more poisonous than के हो? मस्टार्ड ग्यास हो। यो याद गर्न पर्यो तिमीले। अब याद गर, यो लुइसाइड ग्यास कसरी प्रिपेयर गरिन्छ भन्ला नि फेरि। लुइसाइड ग्यास कसरी प्रिपेयर गरिन्छ थाहा छ? यो लुइसाइड ग्यास कसरी प्रिपेयर गरिन्छ भने यदि हामीले इथाइनमा, यदि हामीले के गरेका छौँ, इथाइनमा हामीले के हालेको छौँ? आर्सेनिक ट्राइक्लोराइड हालेको छौँ भने हामीले सजिलैसँग के निकाल्न सक्छौँ न त? लुइसाइड ग्यास निकाल्न सक्छौँ। यो फोस्जिन ग्यास, फोस्जिन ग्यास भनेको के हो? COCl2। Phosgene gas भनेको के हो न त? COCl2। याद गर, COCl2 हो किन? फोस्जिन ग्यास भनेको COCl2। यसलाई हामीले के भन्छौँ? सिम्पली वार ग्यास मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? वार ग्यास मात्रै पनि भन्न सक्छौँ। यो ओइस्ट्रोन भनेको के हो? इन्डस्ट्रियल सल्भेन्ट हो। याद गर, यो COCl2 भनेको त टियर ग्यास हो नि त। यो भनेको त हाम्रो के हो? टियर ग्यास पनि हो र टियर ग्यास पनि हो, टियर ग्यास हो। भेरी गुड, यो टियर ग्यास पनि हो। अब याद गर, यो हाम्रो के छ? ओइस्ट्रोन। ओइस्ट्रोन भनेको इन्डस्ट्रियल सल्भेन्ट हो। के हो रे? इन्डस्ट्रियल सल्भेन्ट हो, जसले फ्याट, रबर, भर्निसेसलाई सजिलैसँग के गर्छ? डिजल्भ गर्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को हेर, benzene on oxidative ozonolysis gives भनेको छ। Benzene on oxidative ozonolysis gives भनेको छ। हाम्रो एन्सर के हुन्छ होला यसमा पनि? हेर है त, तिमीले के कुरा याद गर्न पर्यो भने यो ओजोनोलाइसिस रियाक्सन जुन छ नि, ओजोनोलाइसिस रियाक्सन, ओजोनोलाइसिस रियाक्सन भनेको के हो थाहा छ? ओजोनोलाइसिस रियाक्सन भने तिमीले के बुझ्न पर्यो? ओके, ओजोनोलाइसिस रियाक्सन, ओजोनोलाइसिस रियाक्सन भने चाहिँ तिमीले के याद गर्न पर्यो भने this ozonolysis reaction is used to locate the position of double bond. याद गर, ozonolysis reaction which is used to locate the position of, used to locate the के हो न त? Position of, used to locate the position of के हो? डबल बन्ड हो। Used to locate the position of के हो? डबल बन्ड हो। यो याद गर्नु पर्यो। It is used to locate the position of double bond. यो याद गर्न पर्यो क्या तिमीले। ओजोनोलाइसिस रियाक्सनमा हामीले जहिले पनि ओजोन युज गर्छौँ। ओजोनोलाइसिस रियाक्सनमा हामीले जहिले पनि के गर्छौँ? ओजोन युज गर्छौँ, ओजोन युज गर्छौँ। मैले के लेखेँ? O3 लेखेँ। अब हेर, हामीले के गर्छौँ यहाँ ओजोनोलाइसिस रियाक्सनमा हामीले हेर त के पनि युज गर्छौँ? जिङ्क एन्ड हामीले H2O पनि युज गर्छौँ। मेटल युज गर्ने बित्तिकै यो रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हुन्छ। ओजोनोलाइसिस रियाक्सन अलवेज के गर्छ? डबल बन्डलाई तोड्छ, अक्सिजनलाई जोड्छ। डबल बन्डलाई तोड्छ, अक्सिजनलाई जोड्छ। डबल बन्ड तोडो, अक्सिजन जोडो। डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। अब यहाँबाट हाम्रो के आउँछ? टु मोलिकुल्स अफ के आउँछ? HCH2 आउँछ। टु मोलिकुल्स अफ CH2 भनेको के हो? ओके, HCHO, two molecules of HCHO। अब मैले के लेख्छु? H2O2 लेख्छु। यो H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो, तर यो H2O2लाई कसले ध्वस्त बनाइदिन्छ? H2O2लाई कसले ध्वस्त बनाइदिन्छ? जिङ्कले ध्वस्त बनाइदिन्छ। H2O2लाई कसले ध्वस्त बनाइदिन्छ? जिङ्कले के गरिदिन्छ? ध्वस्त बनाइदिन्छ। भनेपछि अब जिङ्क, जिङ्क भनेको मेटल, मेटल युज गरेको छ भने यो रियाक्सनलाई हामीले के भन्ने हो? मेटल युज गरेको छ भने हामीले त्यसलाई के भन्ने हो? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। जिङ्कले के गर्छ? H2O2लाई ध्वस्त बनाइदिन्छ। याद गर, यहाँबाट हाम्रो जिङ्क अक्साइड प्लस के आउने भयो? जिङ्क अक्साइड प्लस त्यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। अब यो H2O2 आफै ध्वस्त भयो भने याद गर, यसले HCHO लाई फर्दर अक्सिडाइज गर्न सक्छ? सक्दैन। रेडक्टिभमा जहिले पनि जिङ्क हुन्छ। रेडक्टिभमा अलवेज जिङ्क हुन्छ। यदि जिङ्क छैन भने वाटर मोलिकुल मात्रै छ, जिङ्क छैन र वाटर मोलिकुल मात्रै छ भने त्यसलाई हामीले के भन्ने हो? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। हामीलाई क्वेसन के भनेको छ? बेन्जिनलाई अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि के आउँछ भनेर सोधेको छ। हेर, यो हो बेन्जिन भनेको। यो बेन्जिनलाई हामीले अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सनमा पठायो भने के आउँछ भनेर के गरेको छ? क्वेसन सोधेको छ। अब हेर, ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि तिमीले के युज गर्छौ? ओजोन युज गर्छौ। के युज गर्छौ न त? ओजोन युज गर्छौ। ओजोनोलाइसिस रियाक्सन कति किसिमको? दुई किसिमको। एउटा के हो रे? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन, अर्को के हो? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन। अब हेर, एउटा अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन, अर्को के रहेछ? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो। यदि हामीले वाटर मोलिकुल सँगसँगै, याद गर हामीले के गरेको छ, यदि हामीले जिङ्क सँगसँगै वाटर मोलिकुल युज गरेको छ, जिङ्क सँगसँगै वाटर मोलिकुल युज गरेको छ भने यसलाई रेडक्टिभ ओजोनोलाइसिस भन। मेटल युज गरेको छैन, सिम्पली H2O water molecule मात्र युज गरेको छ भने त्यसलाई तिमीले के भन? अक्सिडेटिभ भन। के भन त्यसलाई तिमीले? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन। प्लिज यसमा पनि तिमीहरू कोही कन्फ्युजन नहो। मैले यहाँ यसरी लेख्न सक्छु है त। अब यसलाई बुझाउनको लागि यसरी लेखेँ मैले यहाँ ओजोनोलाइसिस रियाक्सन हेर, यसरी बुझाउन खोज्दैछु मैले। हेर त स्ट्रक्चर बनाएर पहिला मैले के गर्दैछु यहाँ बेन्जिनको स्ट्रक्चर बनाउँदैछु मैले। हेर यहाँ के गर्दैछु यहाँ त प्लिज बेन्जिनको स्ट्रक्चर बनाउँदैछु हेर। ओके, याद गर त मैले यहाँ बेन्जिनको स्ट्रक्चर बनाउँदैछु, प्लिज एकैछिन वेट गर। यो बेन्जिन हेर, अलिकता हल्का ठुलो स्ट्रक्चर बनाएको छु तिमीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर। हामीले बुझ्न पर्यो, केही पनि छैन यहाँ के छ? हाइड्रोजन छ। हेर यहाँ के छ? केही पनि छैन यहाँ के छ? हाइड्रोजन छ। ओजोनोलाइसिस रियाक्सनमा हामीले जहिले पनि के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने हो। ओजोनोलाइसिस रियाक्सनमा के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। ओके, डबल बन्डलाई तोड, अक्सिजनलाई जोड। याद गर मैले के छु, ओजोनोलाइसिस रियाक्सनमा डबल बन्डलाई तोड, अक्सिजनलाई जोड। ओजोनोलाइसिस रियाक्सनमा मैले के गर्ने भनेको छु? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई के गर्ने? जोड्ने। अब तिमीले एकचोटि राम्रोसँग हेर, तिमीले कहाँबाट हेर भने यति पार्टमा के छ? यति पार्टबाट तलको पार्टबाट के आयो? सिएचओ सिएचओ आयो कि आएन? यहाँ पनि सी छ, यहाँ पनि सी छ, सिएचओ सिएचओ आयो। यो माथिको पार्टबाट यति पार्टबाट पनि हेर, यहाँ पनि सिएचओ छ, यहाँ पनि सिएचओ छ, सिएचओ सिएचओ आयो। यहाँबाट पनि यसरी टुक्राइदेऊ, के छ यहाँ? यहाँ पनि सिएचओ छ, यहाँ पनि के छ? सिएचओ छ। भनेपछि याद गर, यहाँबाट हामीले के निकाल्न सक्दो रहेछौँ? यहाँबाट हामीले के निकाल्न सक्दो रहेछौँ भन त प्लिज? के निकाल्न सक्दो रहेछौँ? 3 molecules of CHO, याद गर अलवेज ओजोनोलाइसिस रियाक्सनमा के आउँछ? साइड प्रोडक्टमा H2O2 त आउँछ। अब यो H2O2 लाई के गर्छ? जिङ्कले ध्वस्त बनाइदिन्छ। जिङ्क युज गर्ने बित्तिकै यसको नाम के हो? रेडक्टिभ। जिङ्क युज गर्ने बित्तिकै यसको नाम के हो? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो। के हो भन त? Reductive ozonolysis, reductive ozonolysis reaction र रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो। यसलाई हामीले सिम्पली के भन्ने हो? ग्लाइअक्जल भन्ने। यसलाई हामीले सिम्पली के भन्ने रहेछ? ग्लाइअक्जल भन्ने रहेछ। के भन्ने रहेछ? ग्लाइअक्जल भन्ने रहेछ। बुझ्यो? के भन्ने रहेछ? ग्लाइअक्जल भन्ने रहेछ। अब हेर अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु हेर। हाम्रो याद गर वाटर मोलिकुल मात्रै युज गरेको छैन, अक्सिडेटिभ आउने प्रोडक्ट एक्ज्याक्टली के हुन्छ? सेम हुन्छ। आउने प्रोडक्ट त के हुन्छ? एक्ज्याक्टली सेम हुन्छ, नो डाउट। अब हेर यहाँ मैले H2O2 पनि लेखेँ। अब यो H2O2 लाई ध्वस्त बनाउने कुनै रिएजेन्ट छ? छैन। H2O2 लाई त कसले मात्रै ध्वस्त बनाउन सक्छ? मेटलले मात्रै ध्वस्त बनाउन सक्छ। यहाँ मेटल छ? छैन। त्यसो यो H2O2 ले आफ्नो दादागिरी देखाउँछ। यो H2O2 ले आफूले देखाउने दादागिरी भनेको के हो? त्यो CHO लाई यसले केसमा कन्भर्ट गरिदिन्छ? COOH मा कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ? COOH मा कन्भर्ट गरिदिन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ? अक्जालिक एसिड भन्छौँ। यसलाई हामीले सिम्पली के भन्छौँ? अक्जालिक एसिड भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? अक्जालिक एसिड भनेको हुन्छौँ। बुझिन्छ? अक्जालिक एसिड भनिन्छ। अब अर्को कुरा याद गरौँ, यसलाई हामीले सिम्पली के भन्छ? अक्जालिक एसिड भन्छौँ। अब यहाँ H2O, याद गर, H2 water molecule मात्रै छ भने, वाटर मोलिकुल मात्रै छ भने यसलाई हामीले के भन्यो? सिम्पली अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्यो। हेर त, H2O2 मात्रै, H2O मात्रै युज गरेको छ भने त्यसलाई हामीले के भन्यो? Oxidative ozonolysis, oxidative ozonolysis reaction भन्यो। के भन्यो हामीले यसलाई? सिम्पली अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्यो। अब हाम्रो एन्सर के छ? Oxalic acid is the correct answer. Confusion छ या छैन? कन्फ्युजन छ र? कन्फ्युजन छैन। Very good. Iodomethane react with iodobenzene in presence of dry ether gives ethyl benzene. याद गर, गिभ्स के लेखेको छ यहाँ? ओके, गिभ्स के लेखेको छ यहाँ? इथाइल बेन्जिन लेखेको छ। इथाइल बेन्जिन होइन, त्यो मिथाइल बेन्जिन हो। Gives methyl benzene. The reaction is called भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? इथाइल बेन्जिन हो होइन त, मिथाइल आइडोमिथेन दिएको छ भने के हुन्छ त्यहाँ? के हुन्छ न त? मैले के लेखेँ यहाँ? CH3, याद गर, यहाँ मिथाइल लेखेँ मैले। यहाँ के लेखेँ मैले? यहाँ थोरै क्वेसन सच्याएँ, मिथाइल लेखेँ। अब हाम्रो एन्सर के हुन्छ भन्न प्लिज। यसमा र केही कुराहरू हामीले जान्नै पर्छ यहाँ, केही कुरा हामीले जान्नै पर्छ यहाँ र केही कुरा जान्नै पर्छ हामीले यहाँ। ओके, र अब मैले यहाँ सल्भ गर्न खोज्दैछु। र यदि टु मलिकुल्स अफ अल्काइल हेलाइडलाई, यदि टु मलिकुल्स अफ अल्काइल हेलाइडलाई हाइली रियाक्टिभ मेटल लाइक, यदि टु मलिकुल्स अफ अल्काइल हेलाइडलाई highly reactive metal like sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गरेको छ, रियाक्सनमा क्यारी आउट गरेको छ भने मलाई बताइदेऊ, हामीले त्यहाँबाट सजिलैसँग के निकाल्न सक्छौँ? ओके, अल्केन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ र त्यहाँबाट हामीले सजिलैसँग अल्केन निकाल्न सक्छौँ। यदि अल्काइल हेलाइडलाई टु मोलिकुल्स अफ सोडियम र ड्राई इथरसँग रियाक्सन गरेको छ भने याद गर प्लिज, यसलाई हामीले के भन्छौँ? वुर्ज रियाक्सन भन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? वुर्ज रियाक्सन भनेको हुन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ? वुर्ज रियाक्सन भन्छौँ। बुझ्यो? यसलाई हामीले सिम्पली के भन्छौँ रे? वुर्ज रियाक्सन भन्छौँ। अर्को कुरा याद गर, अर्को भनेको याद गर, यो भनेको अल्काइल हेलाइड युज गरेको छ भने हामीले के भने? वुर्ज रियाक्सन भन्ने। अब मैले याद गर, यो भनेको हाम्रो एराइल हेलाइड हो। याद गर, बेन्जिनमा हेलोजन जोडिएको छ भने त्यसलाई एराइल हेलाइड भन। बेन्जिनमा हेलोजन जोडिएको छ भने त्यसलाई तिमीले के भन? एराइल हेलाइड भन। एराइल हेलाइड भनेर त्यसलाई तिमीले के भन? सिम्पली एराइल हेलाइड भन। यसलाई सिम्पली के भन्ने तिमीले? एराइल हेलाइड भन्ने, एराइल हेलाइड भन्ने। अब हेर, एराइल हेलाइड रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्ने? ड्राई इथरको प्रेजेन्समा क्यारी आउट गर्ने। अब एराइल हेलाइडलाई हामीले sodium, highly reactive metal sodium र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गरेको छ भने, रियाक्सनमा क्यारी आउट गरेको छ भने अब यहाँबाट हाम्रो के आउँछ न त? रियाक्सनमा क्यारी आउट गरेको छ भने अब यहाँबाट हाम्रो के आउँछ? यहाँबाट हाम्रो के आउँछ न त? ओके, याद गर, रियाक्सन गरेको छ यहाँबाट हाम्रो के आउँछ? बाई फिनाइल आउँछ। यहाँबाट हाम्रो सिम्पली के आउँछ? बाई फिनाइल आउँछ। यहाँबाट हाम्रो सिम्पली के आउँछ न त प्लिज? बाई फिनाइल आउँछ। याद गर, अब हामीले aryl halide use गरेको छ भने, aryl halide use गरेको छ भने यो रियाक्सनलाई हामीले के भन्ने हो? फिटिक रियाक्सन भन्ने हो। Aryl halide use गरेको छ भने यसलाई हामीले के भन्ने हो? फिटिक रियाक्सन भन्ने हो। के भनेर छ यसलाई हामीले सिम्पली फिटिक रियाक्सन भनेर छ। त्यस्तै अर्को हेर, यो भनेको CH3I CH3X भनेको अल्काइल हेलाइड हो, अल्काइल हेलाइड हो। अर्को हेर, हामीले अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने? एराइल हेलाइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने? एराइल हेलाइडसँग रियाक्सन गर्ने। एराइल हेलाइडसँग रियाक्सन गर्ने केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गर्ने। यहाँ हेलोजन भनेको त के हुन सक्छ? आयोडिन, क्लोरिन, ब्रोमिन जे हुन पनि सक्छ। अब रियाक्सनमा क्यारी आउट गर्दाखेरि अब हेर, यहाँबाट हाम्रो के आउने भयो? CH3 याद गर, CH3 यहाँबाट यस्ता आउने, यहाँबाट हाम्रो के आउने भयो? टलिन आउने भयो। के आउने भयो? टलिन आउने भयो। अल्काइल हेलाइडबाट हुने रियाक्सनलाई, यो अल्काइल हेलाइडबाट हुने रियाक्सनलाई उर्ज भन, एराइल हेलाइडबाट हुने रियाक्सनलाई फिटिक भन, दुईटालाई मिलाएर के लेखिदिन्छ तिमीले? उर्ज फिटिक लेखिदिन्छौ। याद गर, अल्काइल हेलाइडबाट हुनेलाई उर्ज भन्छौ, उर्ज भन्छौ। एराइल हेलाइडबाट हुनेलाई तिमीले के भन्छौ? फिटिक भन्छौ। अल्काइल हेलाइड र एराइल हेलाइड युज गरेछ भने हो, यसलाई नै हामीले के भन्ने? उर्ज फिटिक भन्ने हो। भनेपछि एन्सर केसमा ठिक लाउने रहेछ? उर्ज फिटिकमा के गर्ने रहेछ? एन्सर टिक गर्ने रहेछ। अब बाँकी रह्यो एउटा अल्म्यान रियाक्सन। यो अल्म्यान रियाक्सन भनेको चाहिँ के हो त? अल्म्यान रियाक्सन भनेको के हो भने यदि तिमीले टु मलिकुल्स अफ आइडोबेन्जिनलाई, यदि तिमीले टु मलिकुल्स अफ आइडोबेन्जिन जुन छ, यदि तिमीले टु मलिकुल्स अफ आइडोबेन्जिनलाई के गरेका छौ? कपर पाउडरसँग हिट गरेका छौ। यदि तिमीले टु मलिकुल्स अफ आइडोबेन्जिनलाई कपर पाउडरसँग हिट गरेर, कपर पाउडरसँग के गरेका छौ? हिट गरे, कपर पाउडरसँग हिट गरेर, कपर पाउडरसँग के गरेर हिट गरेर तिमीले के निकाल्न सक्यौ? कपर पाउडरसँग तिमीले के गर्यौ? हिट गरेर, कपर पाउडरसँग हिट गरेर तिमीले के निकाल्न सक्छौ न त? कपर पाउडरसँग तिमीले के गर्यौ? हिट गरेर बाइफिनाइल निकाल्यौ भने यो रियाक्सनलाई चाहिँ तिमीले सिम्पली के भन्न सक्छौ? ओके, यो रियाक्सनलाई चाहिँ तिमीले सिम्पली के भन्न सक्छौ? अल्म्यान रियाक्सन भन्न सक्छौ। यो रियाक्सनलाई चाहिँ तिमीले सिम्पली के भन्न सक्छौ? अल्म्यान रियाक्सन भन्न सक्छौ। अल्काइल हेलाइड युज गरेको छ भने वुर्ज रियाक्सन भन। अल्काइल हेलाइड र एराइल हेलाइड युज गरेको छ भने वुर्ज फिटिक भन। एराइल हेलाइड युज गरेको छ भने फिटिक भन। आइडोबेन्जिनलाई कपरसँग रियाक्सन गरेको छ, याद गर, मैले के भनेको छु? अल्काइल हेलाइडलाई केसँग रियाक्सन गरेको छ? कपरसँग के गरेको छ? रियाक्सन गरेको छ भने त्यसलाई चाहिँ तिमीले के भन? फिटिक रियाक्सन भन। त्यसलाई चाहिँ तिमीले सिम्पली के भन न त? फिटिक रियाक्सन भन। यसमा कन्फ्युजन नहुने, बुझ्यौ? यहाँसम्म बुझेको छ भने यस भन प्लिज। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझ्यौ? अगाडि गएमा formation of ethyl alcohol from the alkyl halide in presence of aqueous KOH। ध्यान देऊ, इथाइल अल्कोहल, इथाइल आयोडाइड, मैले भनेको छु नि, अल्कोहल, अल्काइल हेलाइड र कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो या होइन? हो नि होइन? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो, यो याद गर। Which of the following is an anti knocking compound? Anti knocking compound भनेको के हो? इम्प्योर पेट्रोल हाल्दाखेरि कुनै पनि इन्जिनियरले निकाल्ने, याद गर, अब्जेक्सनल मेटालिक साउन्डलाई हामीले के भन्छौँ? नकिङ क्यारेक्टर भन्छौँ। इम्प्योर पेट्रोलको कारणले गर्दाखेरि कुनै पनि इन्जिनियरले निकाल्ने अब्जेक्सनल मेटालिक इरिटेटिङ साउन्डलाई के भन्ने हो? नकिङ क्यारेक्टर भन्ने हो। त्यो नकिङ क्यारेक्टरलाई रिड्युस गर्नको लागि युज गर्ने केमिकलको नाम के हो भन त? एन्टी नकिङ कम्पाउन्ड हो। एन्टी नकिङ कम्पाउन्डको रूपमा टिएल टेललाई पनि युज गर्न सकिन्छ, डाइआइसोप्रोपाइल इथरलाई पनि युज गर्न सकिन्छ, AK33X लाई पनि युज गर्न सकिन्छ। यो कुनैको पनि हामीलाई स्ट्रक्चर चाहिँदैन। अप्सन डीमा हामीले के गर्ने? एन्सर दस्काइदिने। Option D is the correct answer. AK33X जस्तो तिमीलाई हेर त राइफलको नाम जस्तो पनि लाग्छ तिमीलाई है त। यो एक्चुअली के हो त? एन्टी नकिङ कम्पाउन्डको नाम हो। यसमा पनि हामी हेर त कन्फ्युजन हुँदैन हौ। ओके, यहीसँग रिलेटेड अरू पनि क्वेसन हामी डिस्कसन गर्ला, don't worry. Soda lime decarboxylation of salicylic acid gives भनेको छ। स्यालिसाइक्लिक एसिड भनेको छ हेर, स्यालिसाइक्लिक एसिड भनेको यो हेर, स्यालिसाइक्लिक एसिड भनेको के हो न त? यहाँ मैले के लेख्छु? स्यालिसाइक्लिक एसिडमा मैले ओएच लेखेँ, ओएच लेखेँ, मैले यहाँ के लेखेँ? सिओएच लेखेँ। के लेखेँ मैले यहाँ? सिओओएच लेखेँ। यही हो स्यालिसाइक्लिक एसिड। क्वेसनले के भनेको छ? डिकार्बोजाइलेसन अफ स्यालिसाइक्लिक एसिड भनेको छ। डिकार्बोजाइलेसन भनेको के हो? Removal of carbon dioxide molecule from the given organic compound. हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डबाट के गर्ने? कार्बन डाइअक्साइड मोलिकुल हटाउने। हामीलाई दिएको गिभन कम्पाउन्डबाट यदि कार्बन डाइअक्साइड मोलिकुल हटाउँछ भने त्यसलाई नै डिकार्बोजाइलेसन भन्ने। यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल हट्यो भने ओके, यसलाई हामीले सिम्पली के भन्छौँ? फिनोल भन्छौँ। के भन्छौँ यसलाई हामीले सिम्पली?
फिनोल भन्छौँ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। र Kolbe's electrolytic reaction of potassium succinate gives भनेको छ, तिमीले याद गर्नु पर्यो। र यदि तिमीले सोडियम अर पोटासियम, यदि तिमीले 2 molecules of sodium or potassium salt of carboxylic एसिडलाई, यदि तिमीले 2 molecules of sodium or potassium salt of carboxylic एसिडलाई तिमीले केसँग रियाक्सन गर्यौ? वाटरसँग रियाक्सन गर्यौ भने अब त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? त्यहाँबाट हाम्रो के आउँछ? इलेक्ट्रोलाइटिक भनेको छ नि, जहिले पनि हामीले केसलाई सम्झिने हो? इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि हामीले केसलाई सम्झिने हो रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा करेन्ट पास गरिन्छ, करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ, हिटले त कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ? दुईटा। ब्यालेन्स गर्नु पर्दैन, तिमीले सिम्पली CO2 निस्किन्छ भनेर बुझे हुन्छ। सिम्पली CO2 निस्क्यो भनेर बुझ। कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो भने यहाँ कतिवटा CH3 बाँकी रहन्छ? कतिवटा CH3 बाँकी रहन्छ? दुईवटा CH3 बाँकी रहन्छ। भनेपछि यहाँ दुईवटा CH3 बाँकी रह्यो भने मैले के लेख्न सक्छु? CH3 CH3 लेख्न सक्छु। हेर त, तिमीलाई थाहा छ वाटर मोलिकुललाई डिसोसिएट गर्यो भने H plus र के आउँछ? OH माइनस आउँछ। H प्लसबाट जहिले पनि के हट्छ? H2। OH minus र एनएबाट जहिले पनि के हट्छ? NaOH। भनेपछि याद गर, रिजल्टिङ सोल्युसनमा के आछ? अल्काली आछ। त्यसो भए यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन जुन छ, यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन कस्तो नेचरको हुन्छ? एसिडिक, बेसिक, न्युट्रल, एम्फोटेरिक कस्तो नेचरको हुन्छ? कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको याद गर अल्कलाइन नेचरको हुन्छ, because resulting solution which contains the alkali, यो भनेको अल्कलाइन नेचरको हुन्छ। यो रियाक्सन कस्तो नेचरको हुन्छ? अल्कलाइन नेचरको हुन्छ। इलेक्ट्रोलाइसिस भनेको चाहिँ करेन्ट पास गरेको छ, करेन्ट पास गरेको छ भने मलाई बताइदेऊ यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अब याद गर, यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनिसकेँ मैले। अब फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने तिमीले अर्को के याद गर्न पर्यो भने यो रियाक्सनको जिरो अर्डर रियाक्सन हो। कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सन र याद गर मैले के लेखेँ, कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन र यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन जुन छ, कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन र वुर्ज रियाक्सन दुईवटै के हुन्छ न त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। र यो कोल्ब्स रियाक्सन र याद गर कोल्ब्स रियाक्सन र के हुन छ भन त वुर्ज रियाक्सन भनेको दुईवटै फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो दुईवटै भनेको हाम्रो के हो थाहा छ? यो दुईवटै रियाक्सन भनेको याद गर कस्तो रियाक्सन हो थाहा छ? जिरो अर्डर रियाक्सन हो। यो कस्तो रियाक्सन हो? जिरो अर्डर रियाक्सन हो। कस्तो रियाक्सन छ यो? जिरो अर्डर रियाक्सन छ। अब इलेक्ट्रोलाइटिक याद गर Kolbe's electrolytic of potassium succinate भनेको छ। यो कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट अल्केन, अल्किन, अल्काइन निकाल्न सकिन्छ है। कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले अल्केन पनि निकाल्न सक्छौँ, अल्केन पनि निकाल्न सक्छौँ, अल्किन पनि निकाल्न सक्छौँ, अल्किन पनि निकाल्न सक्छौँ, अल्काइन पनि निकाल्न सक्छौँ। अल्केन, अल्किन र अल्काइन निकाल्ने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेर हामीले यसलाई के भन्छौँ त? अल्केन, अल्किन र अल्काइन निकाल्ने रियाक्सन हो। याद गर यो रियाक्सनबाट हामीले अल्केन, अल्किन र अल्काइन निकाल्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सन हुन्छ। अब हेर अर्को हामीले यहाँ याद गर्न पर्ने कुरा के छ भने यदि हामीले यो रियाक्सनमा प्लिज के युज गर्यो? पोटासियम सक्सिनेट युज गर्यौँ। पोटासियम सक्सिनेट भनेको यो हेर, पोटासियम सक्सिनेट भनेको यो पोटासियम सक्सिनेट, यो पोटासियम सक्सिनेटलाई पनि तिमीले कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने, कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने अब हेर यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ थाहा छ? कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ होला? इलेक्ट्रोलाइटिक भनेको छ भने हामीले केसलाई सम्झिने हो? इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। केसलाई सम्झिने हो? इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। यहाँबाट हेर त हामीले के निकालिदिने? कार्बन डाइअक्साइड मोलिकुल निकालिदिने। यहाँबाट के निकालिदियो? कार्बन डाइअक्साइड मोलिकुल निकालिदियो। के निकालिदिने यहाँबाट? कार्बन डाइअक्साइड मोलिकुल निकालिदिने। अब हेर कार्बन डाइअक्साइड मोलिकुल निकाल्यो भने याद गर, यदि यो दुईवटा कार्बनबाट कार्बन डाइअक्साइड मोलिकुल निस्केर, याद गर, यो दुईवटा कार्बन जुन छ, यो दुईवटा कार्बनबाट दुईटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? डबल बनाउँछ। त्यसो भए यहाँबाट हाम्रो के आउँछ? CH2 double 1 CH2 आउँछ, इथिन आयो, कन्फ्युजन नै छैन। अब हेर त, अब जान्ने भइसक्यो हामी, बुलेट भइसक्यो। वाटर मोलिकुललाई टुक्र्यायो भने यहाँबाट हाम्रो के आउँछ? एच प्लस र ओएच माइनस आउँछ। एच प्लसबाट हाइड्रोजन निकाल, ओएच माइनस र एनए प्लसबाट के निकाल? एनएओएच निकाल। बुझ्यौ? कन्फ्युजन छैन। अब हेर, हामीले सोडियम फ्युमारेट अथवा म्यालिएट, सोडियम फ्युमारेट अर्थात् म्यालिएटलाई कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने त्यहाँबाट के प्रोडक्ट आउँछ होला? याद गर, इलेक्ट्रोलाइटिक भनेको छ भने इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने। इलेक्ट्रोलाइटिक भनेको छ भने हामीले केसलाई सम्झिने? इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने। अब हेर, यदि हामीले अर्को के याद गर्नु पर्यो भने यदि two molecules of sodium or potassium salt of, याद गर, कार्बोजाइलिक एसिडबाट हामीले के गर्यौँ? टु मोलिकुल्स नभए पनि हुन्छ, डाइकार्बोक्सिलिक एसिडको केसमा वान मोलिकुल मात्रै भए पनि हुन्छ। इलेक्ट्रोलाइसिस, करेन्ट पास गर, हिट निस्किन्छ, हिटले कम्पाउन्डमा भएको ग्यासले निकालिदियो। अब यो दुईटा कार्बनबाट दुईटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? यो दुईटा कार्बनको बिचमा के आउँछ? ट्रिपल बनाउँछ, इथाइन आएर। अब हेर, अब हामी जान्ने भइसक्यो, बुलेट भइसक्यो। वाटर मोलिकुल टुक्रेर एच प्लस र ओएच माइनस आउँछ। एच प्लसबाट हाम्रो के हट्छ? H2। OH minus र एनएबाट हाम्रो के हट्छ? एनएओएच। भनेपछि तिमीले राम्रोसँग हेऱ्यौ भने यो रियाक्सनबाट हामीले अल्केन पनि निकाल्न सक्यौँ, अल्किन पनि निकाल्न सक्यौँ, अल्काइन पनि निकाल्न सक्यौँ। त्यो अल्केन, अल्किन र अल्काइन निकाल एउटै मात्र कमन मेथड अफ प्रिपरेसनमा हामीले कोल्ब्स इलेक्ट्रोलाइटिक रियाक्सनलाई चिन्छौँ। यसको नाम भनेको याद गरी, यो लास्टको कम्पाउन्डको नाम भनेको सोडियम फ्युमारेट अर्थात् म्यालिएट हो। सोडियम फ्युमारेट अर्थात् के हो न त? सोडियम फ्युमारेट अर्थात् के हो न त? म्यालिएट हो। सोडियम फ्युमारेट अर्थात् म्यालिएट हो। यो माथिको कम्पाउन्डको नाम भनेको के हो? पोटासियम सक्सिनेट हो। हामीलाई भनेको छ पोटासियम सक्सिनेटलाई कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने के आउँछ भनेर सोध्यो भने डाउट नै छैन, इथिन आउँछ। यो क्वेसन हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो। यो क्वेसन भनेको हाम्रो के हो न त? एमबिबिएसमा सोधिसकेको क्वेसन हो। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यो पनि जहाँसम्म लाग्छ सबैजनाले बबाली तरिकाले बुझेको क्वेसनको एन्सर पनि। फेलिङ सोल्युसन is भनेको छ। फेलिङ सोल्युसन भनेको याद गर, कपर सल्फेट, सोडियम हाइड्रोक्साइड र के हो? रोसेल साल्ट हो क्या। यो भनेको रोसेल साल्ट हो। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छौ? यहाँसम्म कन्फ्युजन हुने ठाउँ छ र? कन्फ्युजन हुने ठाउँ छ? कन्फ्युजन हुने ठाउँ छैन होला। ओके, अब हेर्दा यो फेलिङ सोल्युसन कहाँ युज गरिन्छ भन्ला नि फेरि। यो फेलिङ सोल्युसन कहाँ युज गरिन्छ मलाई बताउन सक्छौ? फेलिङ सोल्युसन, बेनेडिक्ट सोल्युसन र याद गर टोलेन्स रिएजेन्ट भनेको केसमा युज गरिन्छ? अल्डिहाइडमा युज गरिन्छ। Aliphatic as well as aromatic अल्डिहाइडले के गर्छ? टोलेन्स रिएजेन्टलाई के गर्छ? रिड्युस्ड गर्छ। फेलिङ सोल्युसन र बेनेडिक्ट सोल्युसनले ओन्ली एलिफ्याटिक अल्डिहाइडलाई के गर्छ? रिड्युस्ड गर्छ। याद गर, ओन्ली एलिफ्याटिक अल्डिहाइडलाई अक्सिडाइज गर्छ। यसले एरोमेटिक अल्डिहाइड र किटोनलाई के गर्दैन? रिड्युस्ड गर्दैन। यो क्वेसन पछि हामीले अल्डिहाइड किटोनमा पनि के गर्नेछौँ? डिस्कसन गर्नेछौँ अर्को पार्टमा। यसमा नो डाउट। मलाई बताइदिउ यो क्वेसनको एन्सर के होला, तिमीले मलाई बताउनु पर्ने हुन्छ प्लिज। यो क्वेसनको एन्सर के हो मलाई बताउन सक्छौ? ओके, यो क्वेसनको एन्सर बताउन सक्छौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर बताइदियो प्लिज, के हुन्छ होला हाम्रो एन्सर? यो क्वेसनको एन्सर बताइदियो प्लिज। एकैछिन सोच, तिमीले मिलाइहाल्छौ र। एकछिन सोच्यो भने तिमीले के गर्छौ? यो क्वेसनको एन्सर मिलाउँछ हेर तिमीहरूले। के बताइदियो please. Which of the following chemical system has most acidic hydrogen भनेको छ, मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के होला प्लिज, फटाफट बताइदियो प्लिज, एन्सर के होला?
अब हामीले के गर्नु पर्यो? यसको स्ट्रक्चर बनाउनु पर्यो क्या। सुरुमा हामीले के गर्नु पर्यो? यसको हामीले के गर्नु पर्यो? स्ट्रक्चर बनाउनु पर्यो। पहिला के गर्नु पर्यो? यसको स्ट्रक्चर बनाउनु पर्यो। अब हेर है त, which of the following system has the most acidic hydrogen भनेको छ। के भनेको छ? मोस्ट एसिडिक हाइड्रोजन भनेको छ। मोस्ट एसिडिक हाइड्रोजन भनेको छ। अब हामीले याद गर के होला, स्ट्रक्चर बनाऊ है त। पहिला मैले के गरेँ, अप्सन बीमा एकचोटि एन्सर हो कि होइन एकचोटि चेक गर्न मन लाग्यो, लेखेपछि बुझ्छ होला। अप्सन बी को एन्सर के हुन्छ? CH CH 3 CH 3 C double one O CH 2 CH 2 C double one O। याद गर, मैले यहाँ के लेख्छु भने त डबल वान ओ, मैले के लेख्छु यहाँ CH 2 CH 2 CH 3। यो हो कि होइन? यही हो नि होइन? ओके, हेर स्ट्रक्चर बनाएँ। यसमा हेऱ्यो भने तिमीले एकचोटि हेर, राम्रोसँग हेऱ्यौ, यसमा तिमीले राम्रोसँग हेऱ्यौ भने के कुरा थाहा पाउँछौ भने यो दुईवटा फङ्सन ग्रुप देखेको छ यहाँ। यो दुईवटा सिओएच को बिचमा, यो दुईवटा सिओएच बिचमा के छ? एउटै मात्र कमन चिज के छ? CH2 छ। अगाडिको सिओएच को लागि पनि यो कार्बन के हो? अल्फा कार्बन हो। पछाडिको सिओएच को लागि पनि यो कार्बन कस्तो कार्बन हो? अल्फा कार्बन हो। अल्फा कार्बनमा टाँसिएको हाइड्रोजन कस्तो हुन्छ? एसिडिक हुन्छ। र अल्फा कार्बनमा टाँसेको हाइड्रोजन कस्तो हुन्छ न त? एसिडिक हुन्छ। बुझ्यौ? अल्फा कार्बनमा टाँसेको हाइड्रोजन कस्तो हुन्छ न त? एसिडिक हुन्छ। अब कमन अल्फा हाइड्रोजन छ भने त्यो नै के हुन्छ? मोर एसिडिक हुन्छ। अल्फा हाइड्रोजन भनेको याद गर कस्तो नेचरको हुन्छ? अल्फा हाइड्रोजन भनेको एसिडिक। अल्फा हाइड्रोजन भनेको याद गर कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ। कमन अल्फा हाइड्रोजन भएको चाहिँ के हुन्छ? एसिडिक नेचरको हुन्छ। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने, यसमा बढी हामी हेर्दा एक्सप्लेन नगरौँ। कमन अल्फा हाइड्रोजन कहाँ छ के हेर्ने, जसको कमन अल्फा हाइड्रोजन छ त्यो के हुन्छ? मोर एसिडिक हुन्छ। एउटा कन्सेप्ट यो। अर्को कन्सेप्ट, सपोज मानौ तिमीले यो अल्फा पोजिसनबाट, सपोज मानौ तिमीले यो अल्फा पोजिसनबाट एउटा हाइड्रोजन निकाल्यो भने, एच प्लस निकाल्यो भने, एच प्लस निकाल्यो भने यस्तो स्ट्रक्चर बन्छ, हो कि होइन? यस्तो स्ट्रक्चर बन्छ। अब हेर त यसको त, अब हेर त रिजोनेटिङ स्ट्रक्चर के हुन्छ? धेरै हुन्छ नि त। This carbo anion याद गर के हुन्छ न त? Stabilise by resonance. त्यही कारणले गर्दाखेरि हामीले हेर त यो कन्सेप्ट तिमीले बुझेन भने कमन अल्फा हाइड्रोजन हेर, कमन अल्फा हाइड्रोजन भएको कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। कमन अल्फा हाइड्रोजन भएको चाहिँ के हुन्छ न त? मोर एसिडिक हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, बुझेको छौ? ओके, अब हेर टोलेन्स रिएजेन्ट भनेको छ यहाँ। टोलेन्स रिएजेन्ट, टोलेन्स रिएजेन्टले के गर्छ? Oxidize both aliphatic as well as aromatic aldehyde. मैले के लेख्छु यहाँ? टोलेन्स रिएजेन्टले के गर्छ? Oxidize, Tollens reagent oxidize both aliphatic as well as both aliphatic as well as aliphatic as well as aliphatic as well as aromatic, aliphatic as well as aromatic aldehyde. Ketone do not respond this reaction. याद गर, ketone do not, मैले के लेखेँ? रेस्पोन्ड this reaction भनेर लेखेँ। किटोनले यो रियाक्सन रेस्पोन्ड गर्छ? गर्दैन। याद गर, मैले के लेखेँ? किटोन्स जुन छ, ketones do not respond this reaction. अब किटोनलाई के गर्न सक्दैन? टोलेन्स रिएजेन्टले के गर्न सक्दैन? अक्सिडाइज गर्न सक्दैन। ग्लुकोजमा के हुन्छ? ग्लुकोजमा के हुन्छ? अल्डिहाइड ग्रुप हुन्छ। याद गर त, मैले के छु त? ग्लुकोजमा कस्तो ग्रुप हुन्छ रे? ग्लुकोजमा अल्डिहाइड ग्रुप हुन्छ र। ग्लुकोजमा कस्तो ग्रुप हुँदो रहेछ? ग्लुकोजमा अल्डिहाइड, ग्लुकोजमा अल्डिहाइड ग्रुप हुन्छ।
ग्लुकोजमा अल्डिहाइड ग्रुप हुन्छ। एसिटाल्डिहाइड जुन छ, एसिटाल्डिहाइडमा पनि के हुन्छ? अल्डिहाइड ग्रुप हुन्छ। अल्डिहाइडलाई त यसले सजिलैसँग के गर्न सक्छ? अक्सिडाइज गर्न सक्छ। अल्डिहाइडलाई त यसले सजिलैसँग के गर्न सक्छ न त? अक्सिडाइज गर्न सक्छ। कन्फ्युजन नै छैन। हाम्रो एन्सर के हो न त? हाम्रो एन्सर के हो? हेर त, यो मेट्री त लेख्न पर्दैन होला। हाम्रो एन्सर के हो न त? Okay, both A and B हो। हेर त, यो टोलेन्स रिएजेन्टको चाहिँ बुझ्न पर्यो। यसले के गर्छ? It oxidize both aliphatic as well as aromatic aldehyde। तिमीले याद गर, किटोनलाई भने टोलेन्स रिएजेन्टले अक्सिडाइज गर्न सक्दैन। एन्सर किन दुई यो भयो भने यो ग्लुकोज जुन छ, ग्लुकोजमा के हुन्छ न त? ग्लुकोजमा के छ भन त? ग्लुकोजमा पनि अल्डिहाइड ग्रुप छ। ग्लुकोजमा के छ न त? अल्डिहाइड ग्रुप छ। याद गर, एसिटाल्डिहाइड भनेको छ, एसिटाल्डिहाइडमा पनि यसै पनि के छ न त? अल्डिहाइड ग्रुप छ। डाउट छैन। हाम्रो एन्सर के भयो? बोथ भयो। Hofmann's bromide reaction, the reactive intermediate involve भनेको छ। याद गर, हफम्यान ब्रोमाइड रियाक्सनमा इन्टरमिडिएट के हुन्छ भन त? हफम्यान ब्रोमाइड रियाक्सनमा इन्टरमिडिएट के हुन्छ? कार्बोक्याटायन भन्यो? होइन नि त। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनमा त इन्टरमिडिएट के हुन्छ? नाइट्रिन हुन्छ र एसाइल नाइट्रिन हुन्छ। हामीलाई यो रियाक्ट याद गर, हामीलाई के चाहिन्छ? यसको इन्टरमिडिएट त हामीलाई हेर त सम्झे मात्रै हुन्छ कि मेकानिजम चाहिँदैन। यो भनेको याद गर, हफमाइट ब्रोमाइड रियाक्सनमा हामीले के युज गर्छौँ? अमाइड युज गर्छौँ। के युज गर्छौँ? अमाइड युज गर्छौँ। याद गर, यसलाई हामीले ब्रोमिनसँग रियाक्सन गर्छौँ। अल्कोहलिक हामीले केओएच अर्थात् एनओएचसँग रियाक्सन गर्छौँ। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनमा हामीले के गर्छौँ त? त्यहाँबाट कार्बोनाइल ग्रुपलाई हामीले हटाउँछौँ। यहाँबाट कार्बोनाइल ग्रुप हट्यो भने यसलाई हामीले डिकार्बोनाइलेसन रियाक्सन भन्ने हो। यहाँबाट हाम्रो के आउँछ? RNH2 आउँछ। यहाँबाट हाम्रो सजिलैसँग के आउँछ भने त? अमाइन आउँछ। के आउँछ? अमाइन आउँछ। यो कुरा तिमीले के गर्न पर्यो? राम्रोसँग याद गर्न पर्यो। यो कुरा तिमीले राम्रोसँग के गर्नु पर्यो? बुझ्नै पर्यो। जुन कुनै हालतमा पनि तिमीले के गर्नु पर्यो? यो कुरा सबभन्दा सुरुमा राम्रोसँग बुझ्नै पर्यो। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनको कुरा गर्दैछु मैले यहाँ, बुझ्यौ? अनि यसमा इन्टरमिडिएट के हुन्छ? एसाइल। यसमा इन्टरमिडिएट के हुन्छ? एसाइल नाइट्रिन हुन्छ। के हुन्छ इन्टरमिडिएट यसमा? एसाइल नाइट्रिन हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एसाइल नाइट्रिन हुन्छ भने तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो, बुझ्न पर्यो है त। एसाइल नाइट्रिन हुन्छ भने तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यसमा कन्फ्युजन छ? कन्फ्युजन छ? कन्फ्युजन छैन। ओके, एसाइल नाइट्रिनको स्ट्रक्चर भनेको छ आरसी। मैले पहिला पनि पढाएको थिएँ रियाक्सन मेकानिजममा आएर। आर याद गर, यो भनेको हाम्रो के हो? एसाइल नाइट्रिन हो। एसाइल नाइट्रिनको स्ट्रक्चर यो हो। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सनमा यो इन्टरमिडिएट हुन्छ। Intermediate involve in the Reimer Tiemann reaction. तिमीले याद गर, राइमर टाइमन रियाक्सन र राइमर टाइमन रियाक्सन र राइमर टाइमन रियाक्सन र याद गर त, अर्को भनेको राइमर टाइमन रियाक्सन र कार्बाइलेमाइन रियाक्सनमा, राइमर टाइमन रियाक्सन र कार्बाइलेमाइन रियाक्सनमा याद गर, इन्टरमिडिएट कार्बाइलेमाइन रियाक्सनमा इन्टरमिडिएट जहिले पनि के हुन्छ? कार्बिन हुन्छ। इन्टरमिडिएट के हुन्छ? कार्बिन हुन्छ। याद गर, कार्बिन दुई किसिमको हुन्छ। कार्बिन दुई किसिमको हुन्छ। एउटा भनेको के हो त? सिङ्लेट कार्बिन। एउटा भनेको याद गर के हो त? सिङ्लेट कार्बिन। अर्को भनेको के हो त? अर्को भनेको के हो? अर्को भनेको के हो? ट्रिप्लेट कार्बिन। अर्को भनेको के हो? ट्रिप्लेट कार्बिन, ट्रिप्लेट। अर्को भनेको के हो? ट्रिप्लेट कार्बिन। एउटा के हो? सिङ्लेट कार्बिन। अर्को भनेको के हो? ट्रिप्लेट कार्बिन हो। अर्को के हो रे? ट्रिप्लेट कार्बिन हो। सिङ्लेट कार्बिन भनेको याद गर डायाम्याग्नेटिक नेचरको हुन्छ। सिङ्लेट कार्बिन भनेको के हुन्छ?
म्याग्नेटिक नेचरको हुन्छ, डाया म्याग्नेटिक नेचरको हुन्छ। याद गर, ट्रिप्लेट कार्बिन भनेको के हुन्छ? प्यारा म्याग्नेटिक नेचरको हुन्छ, प्यारा म्याग्नेटिक नेचरको हुन्छ। ओके, अर्को भनेको याद गर, सिङ्गलेट कार्बिन भनेको, याद गर, सिङ्गलेट कार्बिन भनेको एसपी हाइब्रिडाइजेसन स्टेटमा, सरी सिङ्गलेट कार्बिन भनेको के हुन्छ? sp2 hybridisation स्टेटमा हुन्छ। sp2 hybridisation स्टेटमा हुन्छ भने ट्रिप्लेट कार्बिन भनेको के हुन्छ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। अनि याद गर, यो सिङ्गलेट कार्बिन जुन छ, सिङ्गलेट कार्बिनलाई हामीले के पनि भन्छौँ? याद गर, हट कार्बिन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? हट कार्बिन अर्थात् हट मिथाइलिन भन्छौँ। यसलाई हामीले के भन्छौँ? हट मिथाइलिन भन्छौँ, हट मिथाइलिन भन्छौँ। ट्रिप्लेट कार्बिनलाई हामीले के भनेको हुन्छौँ भन त? यसलाई हामीले कोल्ड मिथाइलिन भनेको हुन्छौँ। ट्रिप्लेट कार्बिनलाई चाहिँ हामीले के भन्छौँ? कोल्ड मिथाइलिन भनेको हुन्छौँ, कोल्ड मिथाइलिन भनेको हुन्छौँ। याद गर, ट्रिप्लेट कार्बिन जहिले पनि के हुन्छ? सिङ्गलेट कार्बिन भन्दा के हुन्छ न त? मोर स्टेबल हुन्छ। Triplet carbene is more stable than के हो? सिङ्गलेट कार्बिन। मैले के भनेको छु? ट्रिप्लेट कार्बिन के हुन्छ न त? Triplet carbene more stable than, triplet carbene more stable than, मैले के लेखेँ? सिङ्गलेट कार्बिन लेखेँ, सिङ्गलेट कार्बिन लेखेँ। यो भनेको के हो? कार्बिनको स्टेबिलिटी, कार्बिनको के हो यो? स्टेबिलिटी अर्डर हो। यसमा पनि कोही कन्फ्युजन हुँदैन। कन्फ्युजन हुने ठाउँ छ र? ठाउँ छैन। यो पनि जहाँसम्म लाग्छ बबाल तरिकाले बुझ्यौ। हेर त, एउटै ठाउँमा मैले कति धेरै कुराहरू एक्सप्लेन गर्दैछु र। ग्ल्यासियल एसिटिक एसिड भनेको छ। ग्ल्यासियल एसिटिक एसिड भनेको 16.6 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचरमा, 16.6 डिग्री भन्दा तलको टेम्परेचरमा pure acetic acid जमेर के भन्छ न त? सोलिड स्ट्रक्चरमा कन्भर्ट हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? ग्ल्यासियल एसिटिक एसिड भन्ने हो। अब यहाँ बिलो 16.6 डिग्री त कुन छ भन त? 0 डिग्री सेल्सियस मात्रै छ। तर हामीले एन्सर केसमा टिक लाउने हो? 0 डिग्री सेल्सियसमा एन्सर टिक लाउने हो। बुझ्यौ? ग्ल्यासियल एसिटिक एसिड भनेको यो। अब मलाई बताइदेऊ, तिमीलाई सोध्यो भिनेगर भनेर सोध्यो। भिनेगर भनेको भए भिनेगर भनेको के हो त? भिनेगरमा के हुन्छ? भिनेगर भनेको 7 टु, याद गर, 8% हेर त, भिनेगरमा के हुन्छ? Vinegar content 7 to 8% acetic acid हो। 7 to 8% के हो? एसेटिक एसिड हो। अघि याद गर, हाम्रो हफम्यान ब्रोमाइड डिग्रेडेसनमा के आएको थियो? अमाइड आएको थियो। मलाई बताइदेऊ, यो अमाइड जुन छ, अमाइड भनेको याद गर, एसिडिक, बेसिक, न्युट्रल कस्तो नेचरमा हुन्छ? अमाइड भनेको याद गर, अमाइड भनेको कस्तो नेचरको हुन्छ? अमाइड भनेको याद गर, अमाइड भनेको एम्फोटेरिक नेचरको हुन्छ। अमाइड भनेको कस्तो नेचरको हुन्छ न त? एम्फोटेरिक नेचरको हुन्छ। अमाइड भनेको याद गर कस्तो नेचरको हुन्छ? एम्फोटेरिक नेचरको हुन्छ। यसमा पनि प्लिज कोही कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ? छैन। ओके, आजको लेक्चर कतिको मजाले, कति बवाल तरिकाले बुझ मलाई बताइदिउ त। कतिको इफेक्टिभ लाग्यो, कतिको बवाल तरिकाले बुझ मलाई बताइदिउ प्लिज। एकदम इम्पोर्टेन्ट कुराहरू हामीले धेरै क्वेसनहरू सल्भ गरेको छ आज। हेर्दा मैले एउटै क्वेसनबाट हेर्दा कम्तीमा पनि 5-7 वटा क्वेसन सल्भ गराउने कोसिस गरेको थिएँ। मजा आयो? सबै बुझ्यौ? ल, त्यसो आजको लेक्चर यहीँ गर्छु है त। यो सबै मैले के गरेको छु हेर त, मैले सबै के गरेको छु यहाँ मिसमास गराएको छु। यहाँ सबै क्वेसनहरू मैले हेर त कलेक्सन गरेर हेर त मैले सबै मिसमास तरिकाले के गरेको छु, कट गरेर राखेको छु तिमीहरूलाई। ओके, एक दिन पुरै नेम अफ रियाक्सन मात्रै चाहियो भने पनि ओके, नेम रियाक्सनको मात्रै पनि बनाइदिउँला है त। म भोलिको लेक्चरमा गरौँला त्यो। अर्ग्यानिक सबै याद गर न, अर्ग्यानिकमा पनि म के गर्छु सबै तिमीहरूलाई के गरिदिन्छु, कभर गराइदिन्छु। मैले इनअर्ग्यानिकको पनि धेरै क्वेसनहरू बनाएर राखेको छु, याद गर, त्यो क्वेसनहरू पनि मैले तिमीहरूलाई सल्भ गराउँछु। अनि तिमीले भनेको छौ फिजिकल केमिस्ट्रीको तिमीहरूलाई न्युमेरिकल मात्रै भनेको छौ, म न्युमेरिकल मात्रै पनि मैले क्वेसन बनाएको छु, त्यो पनि मैले सिकाउने छु।
ओके, ल आजको लेक्चर के गरेँ मैले? इन्ड गरेँ है त। Okay, thank you class, have a good time, stay safe, bye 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 to all. तिमीलाई इनअर्ग्यानिकको चाहियो हेर त, इनअर्ग्यानिकको तिमीलाई कट नगराउने, इनअर्ग्यानिकको मैले क्वेसन पनि लेखेर एन्सर पनि लेखेर तिमीहरूलाई के गरिदिउँला, म प्रोभाइड गरिदिउँला नि त, नभए हुन्न ग्रुपमा हालिदिउँला। इनअर्ग्यानिकको त्यो हुन्छ नि है त। ओके, मसँग क्वेसन चाहिँ एन्सर लेखेको छ नि, एन्सर लेखेर चाहिँ म के गरिदिउँला, हालिदिउँला। एन्सर लेख्नुपर्छ, एन्सर लेखेर हालिदिन्छु है त। Bye bye to all.